आजको राशिफल, आजको लागि सबैभन्दा भाग्यशाली राशि कुन कुन रहेको छ? मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन 12वटै राशिमध्ये कुन कुन राशिलाई फाइदा हुँदैछ, कुन कुन राशिलाई हानि हुँदैछ, के के कुरामा सावधानी अपनाउनु पर्नेछ, साथै शुभ अङ्क, शुभ दिशा, शुभ कलर सहित पञ्चाङ्ग खण्ड पनि हामीले प्रस्तुत गर्दै आएका छौँ दैनिक रूपमा। यदि हजुरले केही पनि गर्न सक्नु भएन, अरू केही पनि गर्न सक्नुहुन्न भने पञ्चाङ्ग खण्डलाई मात्र दैनिक श्रवण गर्नुहोला। हजुरलाई विशेष गरी गङ्गादि स्नान गरेको शुभ फल प्राप्त हुनेछ भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल श्रावण महिना 28 गते बिहिबार रहेको छ भने अङ्ग्रेजी मिति अनुसार सन् 2026 अगस्त महिनाको 13 तारिक रहेको छ। सूर्योदय बिहान 5:38 हुनेछन् भने सूर्यास्त बेलुका 6:42 हुनेछन्। आजको दिनमान रहेको छ 13 घण्टा 6 मिनट, रात्रिमान रहेको छ 10 घण्टा 54 मिनट। त्यसैगरी आज शुभ साइतमा अग्नि जुरेको छ। बृहस्पति उदयपछिको विशेष गरी पहिलो अग्नि जुरेको साइत रहेको छ। आज हवन आदि कर्महरू गर्नलाई विशेष दिन रहेको छ। त्यसैगरी रौद्र नामक संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण मास रहेको छ भने श्रावण शुक्ल पक्षको प्रतिपदा तिथि आज बेलुका 9:42 सम्म रहनेछ। त्यसपछि द्वितीय तिथि लाग्नेछ। बारमा गुरुबार अर्थात् बृहस्पतिबार रहेको छ भने बारका मालिक भगवान बृहस्पति ग्रह रहेका छन्। त्यसैगरी अश्लेषा नक्षत्र बिहान 7:49 सम्म रहनेछ। त्यसपछि अर्को नक्षत्र प्रारम्भ हुनेछ। बरियान योग रहनेछ दिउँसो 2:45 सम्म। त्यसपछि परिघ योग लाग्नेछ। किंस्तुघ्नकरण बिहान 10:38 सम्म रहन्छ। त्यसपछि बबकरण बेलुका 4:42 सम्म रहन्छ। त्यसपछि बालवकरण प्रारम्भ हुनेछ। सूर्यको गोचर रहेको छ कर्कट राशिमा। चन्द्रमाको गोचर पनि कर्कट राशिमै रहेको छ। देवगुरु अर्थात् बृहस्पतिको गोचर कर्कट राशिमै रहेको छ। चन्द्रमाको गोचर चाहिँ कर्कट राशिमा बिहान 7:49 सम्म रहनेछ। त्यसपछि सिंह राशिमा चन्द्रमाको प्रवेश हुनेछ। आजको लागि विशेष गरी कुन कुन समय शुभ अशुभ के गरेर कस्तो रहेको छ? शुभ समय रहेको छ बिहान 5:38 देखि बिहान 7:22 सम्म। रोग समय बिहान 7:22 देखि 8:50 सम्म। उद्वेग समय बिहान त्यसै गरी 8:50 देखि बिहान 10:28 सम्म। चर समय बिहान 10:28 देखि दिउँसो 12:05 सम्म। लाभ समय दिउँसो 12:05 देखि दिउँसो 1:44 सम्म। अमृत समय दिउँसो 1:44 देखि दिउँसो 3:22 सम्म रहन्छ। काल समय दिउँसो 3:22 देखि बेलुका 5 बजीसम्म रहन्छ। शुभ समय बेलुका 5 बजेदेखि बेलुका 6:42 सम्म रहन्छ। आजको लागि कुन कुन राशि भाग्यशाली रहेका छन्, हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। साथै आफ्नो राशि पनि हाजिर गरेर।
मेष राशि। मेष राशि हुने जातकका लागि आजको दिन कामको गति बढाउने, रोकिएका विषयलाई पुनः अघि बढाउने र आफ्नो क्षमता प्रमाणित गर्ने अवसर दिने खालको देखिन्छ। त्यसैगरी कर्कट राशिमा रहने चन्द्रमाले घर परिवार, मानसिक अवस्था र व्यक्तिगत जिम्मेवारीतर्फ ध्यान जानेछ र त्यसपछि बिहानपछि सिंह राशिमा चन्द्रमाको गोचरपछि आत्मविश्वास, सृजनशीलता, त्यसैगरी व्यक्तित्व क्षमता र आफ्ना योजनालाई अगाडि बढाउने ऊर्जा पनि प्राप्त हुनेछ। त्यसैगरी विद्यार्थीका लागि आज अध्ययनमा विशेष गरी एकाग्रता क्रमशः अगाडि बढ्नेछ। त्यसैगरी बिहानको समयमा अलि चञ्चल हुन सक्छ, त्यसैले कठिन विषयलाई बिहानै जबरजस्ती पढ्नुभन्दा योजना बनाएर दिउँसोपछि पढ्नु राम्रो हुन्छ। आज कमजोरी पहिचान गरेर सुधार गर्नु पनि राम्रो रहेको छ। त्यसैगरी पर्याप्त पानी पिउने, स्वास्थ्यमा ठुलो समस्या देखिने दिन होइन, तर पनि मानसिक तनाव, थकान र अनियमित खानपानले शरीरमा भारीपन ल्याउन सक्छ। त्यसैगरी कम्प्युटर, मोबाइल चलाउनेहरूले आँखालाई आराम दिनुपर्नेछ। रातिको समयमा अनावश्यक सोचाइ बढ्न नदिने। प्रेम सम्बन्धमा आज आफ्नो भावना स्पष्ट रूपमा राख्न सकिनेछ, तर सानो कुरालाई ठुलो बनाउने प्रवृत्ति भयो भने अनावश्यक विवाद पनि हुन सक्नेछ। विवाहित जातकले जीवनसाथीको कुरा ध्यानपूर्वक सुन्नु आवश्यक छ। साँझपछि सम्बन्धमा आत्मीयता बढ्ने सङ्केत छ। पुरानो मनमुटाव समाधान गर्न पहल गर्ने हो भने सकारात्मक परिणाम पनि आउन सक्नेछ। सन्तानको पढाइ, व्यवहार वा भविष्यसँग सम्बन्धित विषयमा अभिभावकको ध्यान जानेछ। उनीहरूलाई दबाब दिनुभन्दा प्रोत्साहन दिनु राम्रो हुन्छ। नोकरीमा जिम्मेवारी बढ्न सक्छ। आफ्नो काम अरूको भरमा छोड्नु उचित हुँदैन। नेतृत्व लिनुपर्ने अवस्था आएपछि पछि नहट्नुहोला। त्यसैगरी व्यवसायीका लागि ग्राहकसँगको व्यवहार आज निकै महत्त्वपूर्ण हुनेछ। नयाँ ग्राहक वा नयाँ सम्पर्कबाट भविष्यमा लाभ हुने बाटो खुल्न सक्छ। सरकारी जागिरको तयारी गर्नेहरूलाई नियमित अध्ययन र पुराना प्रश्नपत्रको अभ्यास लाभदायक हुनेछ। आवेदन, कागजात वा कार्यालय सम्बन्धी काममा सानो विवरण पनि छुट्न नदिनुहोला। विदेश जाने योजना बनाइरहेकाहरूले कागजात पुनः जाँच गर्नु राम्रो हुन्छ। तत्काल यात्राभन्दा योजना र तयारीमा जोड दिनुपर्ने दिन हो। छोटो दूरीको भ्रमण भने मन प्रसन्न बनाउने खालको हुन सक्छ। त्यसैगरी घरजग्गा सम्बन्धी निर्णयमा परिवारका सदस्यसँग छलफल गर्नुहोला। हतारमा कागजातमा हस्ताक्षर नगर्नुहोला। सवारी साधन चलाउँदा गति नियन्त्रण गर्नु विशेष आवश्यक छ। आज शेयर बजारमा भावनाको आधारमा निर्णय लिनुभन्दा तथ्य, कम्पनीको अवस्था र आफ्नो जोखिम क्षमता हेर्नु राम्रो हुनेछ। आर्थिक कारोबारमा अनावश्यक खर्च रोक्नुहोला। पुरानो रकम उठ्ने वा रोकिएको भुक्तानीको विषयमा प्रगति पनि हुन सक्छ। परिवारमा आफ्नो भूमिका महत्त्वपूर्ण रहनेछ। ज्येष्ठ सदस्यको सल्लाह उपयोगी हुनेछ आज भने। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ गाढा हरियो, शुभ दिशा रहेको छ दक्षिण दिशा। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन धैर्यपूर्वक अगाडि बढ्दा आर्थिक तथा व्यावहारिक पक्षमा सुधार ल्याउन सकिने दिन हो। बिहान 7:49 बजेसम्म चन्द्रमा कर्कट राशिमा हुँदा परिवार, बोलीचाली र आर्थिक सुरक्षाका विषयमा महत्त्वपूर्ण रहनेछन्। त्यसपछि सिंह राशिमा चन्द्रमाको प्रवेश गरेसँगै घर, आराम, सम्पत्ति र पारिवारिक सुखतर्फ ध्यान केन्द्रित हुनेछ। विद्यार्थीका लागि आज स्मरण शक्ति राम्रो रहनेछ। पहिले पढेका विषय दोहोऱ्याउँदा राम्रो उपलब्धि प्राप्त हुन सक्छ। नयाँ विषय सिक्दा नोट बनाएर अध्ययन गर्नु उपयोगी हुनेछ। उच्च शिक्षा वा प्राविधिक शिक्षा सम्बन्धी योजना बनाउनेहरूका लागि परिवारको सहयोग पनि प्राप्त हुन सक्नेछ। घाँटी, पेट वा खानपानसँग सम्बन्धित सामान्य समस्या देखिन सक्ने भएकाले भोजनमा सावधानी अपनाउनुहोला। धेरै चिसो वा धेरै तातो खानेकुरा एकैपटक सेवन नगर्नु राम्रो हुन्छ। मानसिक तनाव घटाउन बिहान हल्का हिँडडुल गर्नु राम्रो हुन्छ। प्रेम सम्बन्धमा विश्वासको वातावरण बनाउनु पर्ने दिन हो। पुराना कुरालाई बारम्बार निकाल्दा सम्बन्धमा दूरी बढ्न सक्छ। विवाहित जातकले घरायसी जिम्मेवारी बाँडेर अगाडि बढ्दा सम्बन्ध मधुर बन्नेछ। साँझको समयमा जीवनसाथीबाट राम्रो साथ पाउन सकिनेछ। सन्तानको स्वास्थ्य वा शिक्षा सम्बन्धी कुरामा विशेष ध्यान जानेछ। उत्साहजनक खबर पनि प्राप्त हुनेछ। नोकरीमा तपाईँको स्थिर स्वभावले लाभ दिनेछ। अरूले हतारमा गरेको निर्णयलाई पछ्याउनुभन्दा आफ्नो योजनाबद्ध निर्णयलाई अगाडि बढाउनु राम्रो छ। सरकारी सेवाको तयारी गर्नेहरूलाई नियमितता नै सफलता हुनेछ। विदेश यात्राको तयारी गर्नेहरूलाई आर्थिक व्यवस्थापन र कागजातमा ध्यान दिनुपर्नेछ। घरको मर्मत, सजावट वा स्थान परिवर्तन सम्बन्धी योजना आउन सक्छ। त्यसैगरी आर्थिक पक्ष सामान्यभन्दा सकारात्मक रहन सक्छ। परिवारमा तपाईँको सल्लाहलाई महत्त्व दिइनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ पश्चिम दिशा। कुनै महत्त्वपूर्ण योजनाका लागि पश्चिम दिशातर्फ फर्केर यात्रा सुरु गर्नु राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशिका जातकका लागि आज बोली वृद्धि, त्यसैगरी सम्पर्क र निर्णय क्षमताको प्रयोगबाट लाभ लिन सकिने दिन हो। बिहान सम्म चन्द्रमाको स्थितिले मानसिक र पारिवारिक विषयलाई प्राथमिकता दिन सक्छ भने त्यसपछि सिंह राशिको चन्द्रमाले संवाद, लेखन, अध्ययन र यात्रामा उत्साह बढाउनेछ। विद्यार्थीका लागि आज अत्यन्त उपयोगी दिन बन्न सक्छ। विशेष गरी लेखन, भाषा सम्बन्धी विषय, गणना, सञ्चार प्रविधि तथा प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा राम्रो प्रगति हुन सक्छ। आज शरीरभन्दा मनलाई आराम दिनुपर्ने आवश्यकता देखिन्छ। धेरै काम एकैपटक लिँदा तनाव बढ्न सक्छ। निद्रा पुरा गर्नुहोला। पेट खाली राखेर लामो समय नबस्नुहोला। त्यसैगरी प्रेम तथा वैवाहिक जीवनमा तपाईँको बोली आज सम्बन्ध निर्माण गर्ने मुख्य साधन बन्नेछ। मिठो बोलीले टाढिएको सम्बन्ध पनि नजिक ल्याउन सकिन्छ, तर व्यङ्ग्य वा कटाक्षबाट बच्नुहोला। विवाहित जातकले जीवनसाथीसँग भविष्यको आर्थिक योजना साझा गर्न समझदारी बढ्नेछ। सन्तानको प्रतिभा देखेर खुसी हुने अवसर आउन सक्छ। उनीहरूको रुचिलाई सम्मान गर्नुहोला। त्यसैगरी व्यवसायीका लागि नयाँ सम्पर्क महत्त्वपूर्ण बन्न सक्छ। फोन, सामाजिक सञ्जाल वा प्रत्यक्ष भेटघाटबाट नयाँ ग्राहक पनि प्राप्त हुने सम्भावना छ। नोकरीमा आफ्नो काम समयमै पुरा गर्दा वरिष्ठबाट प्रशंसा पाउन सकिनेछ। सरकारी सेवाका आकांक्षीले आज अध्ययनका लागि साथै सामान्य ज्ञान र समसामयिक विषयमा समय दिनु राम्रो हुनेछ। आवेदन फारम वा परीक्षा तालिका जाँच गर्न नबिर्सनुहोला। त्यसैगरी विदेश सम्बन्धी सम्पर्क पनि बढ्न सक्छ। भाषा परीक्षा, कागजात वा परामर्श सम्बन्धी काममा प्रगति हुन सक्छ। घर परिवर्तन वा कोठा व्यवस्थापनको सोच पनि आउन सक्छ। घर जग्गाको विषयमा कागजात राम्रोसँग हेरेर मात्र निर्णय गर्नु राम्रो हुन्छ। सवारी चलाउँदा विशेष सावधानी पनि अपनाउनु पर्नेछ भने आर्थिक पक्षमा ससाना अवसर प्राप्त हुनेछन्। शेयर बजारमा सूचना पाए लगत्तै निर्णय नगरी स्रोतको विश्वसनीय जाँच गर्नुहोला। आज पैसा बचत गर्ने योजना सुरु गर्न राम्रो दिन हो। तपाईँको सामाजिक सम्पर्क विस्तार हुनेछ। पुरानो साथी वा आफन्तसँग अचानक सम्पर्क हुन सक्छ। परिवारमा तपाईँले मध्यस्थता गरेर विवाद समाधान गर्न सक्ने सम्भावना पनि रहेको छ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ पूर्व दिशा। महत्त्वपूर्ण कार्य कतै गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण भेटघाट गर्दै हुनुहुन्छ भने पूर्व दिशा विशेष गरी लाभदायी रहनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन आत्मविश्वास, पारिवारिक र जिम्मेवारी, व्यक्तिगत निर्णयलाई सन्तुलन राख्नुपर्ने दिन हो। बिहानसम्म चन्द्रमा आफ्नै राशिमा रहने भएकाले भावनात्मक संवेदनशीलता बढी हुन सक्छ। त्यसपछि चन्द्रमा सिंह राशिमा प्रवेश गरेपछि आर्थिक पक्ष, बोली र पारिवारिक आवश्यकताले प्राथमिकता पाउनेछ। विद्यार्थीको अध्ययनमा राम्रो सम्भावना छ। बिहान आफूलाई मनपर्ने विषय पढ्दा एकाग्रता राम्रो रहन सक्छ। त्यसैगरी बिहानपछि स्मरण शक्ति र व्यवहारिक सोच बलियो हुनेछ। परीक्षा नजिक भएकाहरूले पुनरावृत्ति बढाउनु राम्रो हुन्छ। त्यसैगरी भावनात्मक तनावले स्वास्थ्यमा असर पार्न सक्छ। पर्याप्त आराम गर्नुहोला। पेट र निद्राको विषयमा विशेष ध्यान दिनु राम्रो हुनेछ। पानीको मात्रा पर्याप्त राख्नु राम्रो हुन्छ। त्यसैगरी खानाको समयमा अनियमित बनाउनुहोस् र त्यसैगरी प्रेममा आफ्नो भावना लुकाएर राख्नुभन्दा शान्त रूपमा व्यक्त गर्नु राम्रो हुन्छ। अत्यधिक अपेक्षा राख्दा निराशा पनि हुन सक्छ। विवाहित जातकका लागि परिवार र जीवनसाथीबीच सन्तुलन मिलाउन आवश्यक छ। त्यसैगरी सन्तानको भविष्यका विषयमा सोच बढ्नेछ। उनीहरूको शिक्षा तथा अनुशासनमा ध्यान दिनु राम्रो छ। सन्तानबाट सहयोग वा खुसीको समाचार प्राप्त हुन सक्छ। नोकरीमा आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने दबाब बढ्न सक्छ, तर आज गरेको मेहनत भविष्यमा मूल्यवान बन्नेछ। व्यवसायीले ग्राहकसँग भावनात्मक नभई व्यावसायिक व्यवहार राख्नु राम्रो हुन्छ। नयाँ लगानी गर्नु अघि हिसाब जाँच गर्नुहोला। सरकारी जागिरको तयारीमा रहेका व्यक्तिले आज विशेष गरी विषयगत अध्ययन सँगसँगै पुराना गल्ती सुधार गर्नुपर्छ। परीक्षा वा अन्तर्वार्तामा आत्मविश्वास महत्त्वपूर्ण रहनेछ। विदेश सम्बन्धी प्रक्रिया अघि बढाउन सकिन्छ। परिवारसँग सम्बन्धित कारणले यात्राको योजना परिवर्तन पनि हुन सक्छ। यात्रा गर्दा कागजात र आवश्यक सामग्री पुनः जाँच गर्नुहोला। घरमा सुधार वा मर्मतको आवश्यकता देखिन्छ। घर जग्गाको कारोबारमा परिवारको हितलाई ध्यान दिनुहोला। सवारी साधन खरिदको सोच छ भने आर्थिक क्षमता मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नुहोला। त्यसैगरी आर्थिक क्षेत्रमा स्थिरता कायम राख्न सकिनेछ। बचतलाई प्राथमिकता दिनु राम्रो हुनेछ। शेयर बजारमा अत्यधिक भावनामा निर्णय गर्नुभन्दा ठुलो ऋण र ठुलो लगानीमा हतार नगर्नुहोला। परिवारमा तपाईँको उपस्थितिले सकारात्मक प्रभाव पार्नेछ। त्यसैगरी आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ उत्तर दिशा। महत्त्वपूर्ण कार्य सफल बनाउनका लागि उत्तर दिशातर्फ फर्केर यात्रा सुरु गर्नु आजको लागि विशेष र शुभ फलदायी साबित हुनेछ। सिंह राशि। सिंह राशि हुने जातकका लागि आजको दिन आत्मविश्वास, प्रतिष्ठा, नेतृत्व र नयाँ अवसरतर्फ अघि बढ्ने महत्त्वपूर्ण दिन बन्न सक्छ। विशेष गरी बिहानपछि चन्द्रमा तपाईँको आफ्नै राशिमा प्रवेश गर्ने भएकाले मनोबल, आकर्षण र निर्णय क्षमता बढ्नेछ। आफ्नो प्रतिभा प्रस्तुत गर्न आजको दिन उपयोगी छ। विद्यार्थीले अध्ययनमा नयाँ उत्साह पाउनेछन्। प्रतियोगी प्रस्तुति, भाषण, सृजनात्मक विषय तथा नेतृत्व सम्बन्धी गतिविधिमा राम्रो प्रदर्शन गर्न सकिनेछ। शिक्षक वा वरिष्ठ व्यक्तिबाट उपयोगी सुझाव पनि प्राप्त हुन सक्छ। स्वास्थ्यमा आत्मविश्वास बढे पनि कामको चाप अत्यधिक नलिनुहोला। शरीरमा गर्मी, थकान वा निद्राको कमी महसुस हुन सक्छ। समयमै भोजन र पर्याप्त पानी आवश्यक छ। बिहान हल्का व्यायामले दिनलाई राम्रो बनाउन सक्छ। प्रेम जीवनमा आकर्षण बढ्नेछ।
अविवाहित जातकका लागि नयाँ व्यक्तिसँग चिन्जान हुन सक्छ। विवाहित जातकले आफ्नो निर्णय मात्र सही ठान्नुभन्दा जीवनसाथीको विचार पनि सुन्नु आवश्यक छ। साँझको समय प्रेम र पारिवारिक आत्मीयता एकदम राम्रो छ। सन्तानको प्रतिभा र प्रगतिमा खुसी हुने अवसर मिल्न सक्छ। उनीहरूलाई आफ्नो इच्छा थोपर्नुभन्दा उनीहरूको रुचि बुझ्नु राम्रो हुन्छ। आज नेतृत्व गर्ने क्षमता देखाउने अवसर मिल्न सक्छ। त्यसैगरी कार्यालयमा तपाईँको जिम्मेवारी बढ्न सक्छ। व्यवसायीले नयाँ योजना प्रस्तुत गर्न सक्नेछन्। सरकारी सेवामा कार्यरतका लागि जिम्मेवारी बढ्न सक्छ। तयारी गर्नेहरूलाई आत्मविश्वासको साथ मौखिक अभ्यास गर्नु सुझाव छ। त्यसैगरी विदेश यात्रा तथा बाहिरी सम्पर्कका लागि भने नयाँ जानकारी आउन सक्छ। विदेशमा रहेका आफन्तबाट सहयोग प्राप्त हुन सक्छ। भ्रमणको क्रममा प्रतिष्ठित व्यक्तिसँग भेट हुने सम्भावना पनि छ। घरमा नयाँ सामान थप्ने वा सजावट गर्ने सोच पनि आउन सक्छ। घर जग्गाको विषयमा आफ्नै निर्णयभन्दा अनुभवी व्यक्तिको राय लिनु राम्रो छ। सवारी साधनमा खर्च आउन सक्छ। आर्थिक पक्षमा अवसर देखिए पनि अत्यधिक आत्मविश्वासले जोखिम बढाउन सक्छ। शेयर बजारमा नाफा देखिँदैन। सम्पूर्ण रकम एउटै क्षेत्रमा लगानी नगर्नु राम्रो हुन्छ। आर्थिक कारोबारमा आफ्नो सीमा कायम राख्नुहोला। सामाजिक क्षेत्रमा तपाईँको प्रभाव बढ्नेछ। कार्यक्रममा बोलाउने वा जिम्मेवारी दिने सम्भावना पनि छ। परिवारमा पनि तपाईँको निर्णयलाई महत्त्व दिइनेछ, तर अहङ्कारबाट बच्नु आवश्यक छ। त्यसैगरी आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ सुनौलो पहेँलो, शुभ दिशा रहेको छ दक्षिण दिशा। महत्त्वपूर्ण कार्य सफल बनाउनलाई दक्षिण दिशातर्फ फर्केर यात्रा सुरु गर्नु आजको लागि विशेष र प्रभावशाली रहनेछ। कन्या राशि। कन्या राशि हुने जातकका लागि आजको दिन योजना, व्यवस्थापन, अध्ययन र विगतका अधुरा काम पुरा गर्ने दृष्टिले महत्त्वपूर्ण रहनेछ। बिहानसम्म पारिवारिक र भावनात्मक विषयले ध्यान तान्न सक्छ। त्यसपछि चन्द्रमा सिंह राशिमा प्रवेश गरेपछि केही समय एकान्तमा बसेर भविष्यको योजना बनाउन मन लाग्नेछ। विद्यार्थीका लागि आज गहिरो अध्ययन गर्न सकिने दिन हो। अरूले के गरिरहेका छन् भन्ने भन्दा आफ्नै लक्ष्यमा ध्यान दिनु राम्रो हुन्छ। अनुसन्धान, प्राविधिक शिक्षा, लेखन तथा विश्लेषणात्मक विषयमा राम्रो प्रगति हुन सक्छ। परीक्षा तयारीमा पुराना गल्ती दोहोरिन नदिनु राम्रो हुन्छ। आज मानसिक थकान र धेरै सोच्ने बानीले शरीरलाई असर गर्न सक्छ। नियमित भोजन, पर्याप्त निद्रा र हल्का व्यायाम आवश्यक छ। पेट सम्बन्धी संवेदनशीलता हुनेहरूका लागि खानपानमा विशेष ध्यान दिनुपर्छ। प्रेममा आजभन्दा भावनाभन्दा विश्वास महत्त्वपूर्ण हुनेछ। आफ्नो मनमा लागेका कुरा स्पष्ट रूपमा भन्नुहोस्, तर आरोप लगाउने शैलीमा होइन। विवाहित जातकले जीवनसाथीलाई व्यक्तिगत समय दिनु राम्रो हुन्छ। सानो दूरी र मौनतालाई गलत अर्थ नलगाउनुहोस्। सन्तानको पढाइ वा भविष्यका विषयमा योजना बनाउनु पर्ने हुनसक्छ। उनीहरूलाई अनुशासन सिकाउँदा प्रेम र व्यावहारिक उदाहरणको प्रयोग गर्नु राम्रो हुनेछ। सन्तानबाट पनि अप्रत्याशित सहयोग वा खुसी प्राप्त हुन सक्छ। कार्यालयमा अधुरा काम पुरा गर्नुपर्ने दिन हो। तपाईँको सूक्ष्म निरीक्षण गर्ने क्षमताले गल्ती पत्ता लगाउन सहयोग गर्नेछ। व्यवसायीले पुरानो हिसाब मिलाउनु राम्रो हुन्छ। सरकारी जागिरको तयारी गर्नेहरूका लागि नियमित पुनरावृत्ति र समय व्यवस्थापन अत्यन्त उपयोगी हुनेछ। आज नयाँ सामग्रीभन्दा पुरानो पढाइ बलियो बनाउनु राम्रो हुन्छ। विदेश सम्बन्धी कागजात आवेदन वा सम्पर्कमा सानो प्रगति हुन सक्छ। यात्रामा आवश्यक सामग्री छुट्न नदिन सूची बनाएर तयारी गर्नुहोला। त्यसैगरी घरमा अनावश्यक सामान हटाउने वा व्यवस्थापन गर्ने राम्रो दिन हो। त्यसैगरी घर जग्गा कारोबारमा कानुनी पक्ष जाँच गर्नुहोला। सवारी साधनको कागजात र बिमा जस्ता विषयमा ध्यान दिनु राम्रो हुनेछ। शेयर बजार तथा आर्थिक कारोबारमा आर्थिक क्षेत्रमा आज सावधानी नै लाभ हो। शेयरमा विशेष गरी हल्लाको पछि नलाग्ने र नाफा सुरक्षित गर्ने वा जोखिम घटाउने विषयमा आफ्नो रणनीति पुनरावलोकन गर्न सकिन्छ। त्यसै गरी तपाईँ अरूको समस्या समाधान गर्न खोज्दा आफ्नै समय कम हुन सक्छ। सहयोग गर्नु राम्रो हो, तर आफ्नो सीमा पनि कायम राख्नुहोला। त्यसै गरी आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ बैजनी रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। तुला राशि। तुला राशि हुने जातकका लागि आज चन्द्रमा कर्कट राशिमा रहेकाले कर्मक्षेत्रमा प्रभाव पार्नेछ। बिहानपछि चन्द्रमा सिंह राशिमा गोचर गरेपछि आफ्नो क्षमता, जिम्मेवारी र कार्यशैलीलाई अरूले नजिकबाट मूल्याङ्कन गर्ने समय भएकाले आज काममा लापरवाही भन्दा अनुशासनलाई प्राथमिकता दिनु राम्रो हुन्छ। रोकिएका कामलाई पुनः व्यवस्थित गरेर अगाडि बढाउन सकिनेछ। बिहानको समयभन्दा दिन ढल्दै जाँदा कामको गति अझ बढ्ने सङ्केत छ। त्यसैगरी विद्यार्थीका लागि आज अध्ययनमा एकाग्रता बढाउन सकिने दिन हो। विशेष गरी व्यवस्थापन, कानुन, कला, प्रशासन तथा प्राविधिक विषय पढ्नेहरूलाई नयाँ कुरा बुझ्ने अवसर मिल्नेछ। परीक्षा वा प्रतिस्पर्धाको तयारीमा हुनुहुन्छ भने आज अरूको भरमा नपरी आफ्नै अध्ययन तालिका बनाएर अघि बढ्नुहोला। बिहान पढेको विषय साँझ पुनरावृत्ति गर्दा राम्रो सम्झना रहनेछ। कामको तनावका कारण थकान, टाउको भारी हुने वा निद्रामा केही असन्तुलन देखिन सक्छ। लामो समय मोबाइल वा कम्प्युटर प्रयोग गर्नेहरूले बीचबीचमा आराम लिनु आवश्यक छ। पर्याप्त पानी पिउनुहोला र आज अत्यधिक मसालेदार भोजनभन्दा हल्का भोजन रोज्नु लाभदायक हुनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिका लागि मनका कुरा खुलस्त राख्ने अवसर आउनेछ, तर सानो विषयलाई ठुलो विवाद नबनाउनु राम्रो हुन्छ। विवाहित दम्पतिबीच कामको व्यस्तताले केही दूरी महसुस भए पनि साँझपख आत्मीय कुराकानीले सम्बन्धमा मिठास ल्याउनेछ। जीवनसाथीको विचारलाई सम्मान गर्दा तपाईँको सम्बन्ध अझ बलियो हुनेछ। सन्तानको पढाइ वा भविष्यसँग सम्बन्धित विषयमा ध्यान दिनुपर्नेछ। सन्तानले आफ्नो समस्या लुकाइरहेको हुनसक्छ, त्यसैले आज आदेश दिनुभन्दा मित्रवत व्यवहार गर्नु राम्रो हुन्छ। पेशा तथा व्यवसायमा जिम्मेवारी बढ्न सक्छ। अधिकारी वा वरिष्ठ व्यक्तिबाट महत्त्वपूर्ण काम पाउने सम्भावना छ। व्यापारमा नयाँ ग्राहकसँग सम्पर्क बढ्नेछ। साझेदारीमा काम गर्नेहरूले हिसाब किताब स्पष्ट राख्नु राम्रो हुन्छ। बोलीकै भरमा ठुलो आर्थिक निर्णय नगर्नुहोला। त्यसैगरी सरकारी सेवाको तयारी गर्नेहरूका लागि आज पुराना नोट, पाठ्यक्रम र विगतका प्रश्नपत्र अभ्यास गर्न राम्रो हुन्छ, विशेष फलदायी हुन्छ। जागिरीहरूलाई कार्यालयमा आफ्नो कार्यकुशलता देखाउने अवसर पनि मिल्न सक्छ। विदेश जाने योजना बनाइरहनु भएको छ भने कागजी प्रक्रिया, पासपोर्ट, भिसा वा आवश्यक प्रमाणपत्र पुनः जाँच गर्नुहोला। लामो यात्राका लागि दिनको दोस्रो भाग तुलनात्मक रूपमा सहज देखिन्छ। छोटो भ्रमणले पनि मानसिक तनाव घटाउनेछ। घरजग्गा तथा सवारी साधनको क्षेत्रमा कारोबारमा हतार नगर्ने, कागजात राम्ररी जाँच गरेर मात्र निर्णय लिनु उचित हुनेछ। सवारी साधन चलाउँदा गति नियन्त्रणमा राख्नुहोला। त्यसैगरी साँझ विशेष सावधानी अपनाउनुहोला। शेयर बजार तथा आर्थिक कारोबारमा सेयर वा लगानीमा आज भावनात्मक निर्णय नगर्नुहोला। छोटो समयमा ठुलो लाभ खोज्दा जोखिम बढ्न सक्छ। त्यसैगरी सामाजिक क्षेत्रमा तपाईँको व्यवहारको प्रशंसा हुनेछ भने आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ उत्तर दिशा। महत्त्वपूर्ण कामका लागि उत्तर दिशाको प्रयोग गर्नु आजको लागि विशेष र शुभ फलदायी साबित हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकका लागि आजको दिन चन्द्रमा कर्कट राशिमा रहेकाले भाग्य, धर्म, उच्च शिक्षा तथा लामो यात्रासँग सम्बन्धित विषय सक्रिय हुनेछ। बिहानको समयपछि चन्द्रमाको गोचर परिवर्तन भएर सिंह राशिमा गएपछि केही काममा बाटो खुल्ने सङ्केत छ। आफूले गरेको मेहनतको परिणाम ढिलो भए पनि प्राप्त पनि हुनेछ। आज अरूले भनेको कुरा मात्र पत्याउनुभन्दा प्रमाण र आफ्नो अनुभवका आधारमा निर्णय गर्नु राम्रो हुनेछ। त्यसैगरी शिक्षा तथा अध्ययनमा उच्च शिक्षा, अनुसन्धान तथा प्रतियोगितात्मक अध्ययनमा रहेका विद्यार्थीका लागि दिन उत्साहजनक छ। नयाँ विषय सिक्ने रुचि बढ्नेछ। गुरु, शिक्षक वा अनुभवी व्यक्तिको सुझावबाट अध्ययनको नयाँ बाटो खुल्न सक्छ। विदेशमा अध्ययन गर्ने सोचमा हुनुहुन्छ भने आज आवश्यक जानकारी सङ्कलन गर्न राम्रो समय हो। स्वास्थ्य सामान्यतया ठिक रहनेछ, तर लामो यात्रा वा धेरै समयसम्म बसिरहने कामले शरीरमा थकान ल्याउन सक्छ। पेट सम्बन्धी सामान्य समस्या देखिन सक्ने भएकाले खानपानमा सावधानी अपनाउनुहोला। बिहान केही समय खुल्ला हावामा हिँड्नु लाभदायक हुनेछ। प्रेम सम्बन्धमा आज विश्वास र समझदारी बढ्नेछ। टाढा रहेका प्रेमी प्रेमिकाबीच फोन वा सन्देशबाट आत्मीय कुराकानी हुन सक्छ। पुरानो गलतफहमी हटाउने अवसर पनि आउन सक्छ। आफ्नो कुरा राख्दा कठोर शब्द प्रयोग नगर्नुहोस्। जीवनसाथीबाट राम्रो सहयोग प्राप्त हुनेछ। पारिवारिक योजना, यात्रा वा भविष्यको आर्थिक योजनाबारे छलफल गर्न दिन अनुकूल छ, तर जीवनसाथीको व्यक्तिगत निर्णयमा अनावश्यक हस्तक्षेप नगर्नु राम्रो हुन्छ। सन्तानको प्रगति देखेर खुसी हुने समाचार प्राप्त हुन सक्छ। पढाइ वा प्रतिभासँग सम्बन्धित विषयमा प्रोत्साहन दिनुहोला। सन्तानलाई अरूसँग तुलना नगरी उसको क्षमता पहिचान गर्नु आज विशेष आवश्यक छ।
काममा नयाँ अवसर देखा पर्न सक्छ। लामो समयदेखि चाहेको जिम्मेवारी पाउन सक्ने सम्भावना छ। व्यापारमा टाढाका ग्राहक वा नयाँ बजारसँग सम्पर्क बढ्न सक्छ। कानुनी वा कागजी विषयमा काम गर्दा सबै प्रमाण सुरक्षित राख्नुहोला। सरकारी सेवाको तयारीमा रहेकाहरूका लागि गुरु वा अनुभवी व्यक्तिको मार्गदर्शन उपयोगी हुनेछ। अन्तर्वार्ता वा लिखित परीक्षाको तयारी गर्नेहरूले आत्मविश्वास कायम राख्नुहोला। जागिर गर्ने व्यक्तिले वरिष्ठ अधिकारीसँग राम्रो समन्वय गर्न सक्नेछन्। त्यसैगरी विदेश यात्रा वा लामो दूरीको यात्राका लागि आज योजना बनाउन राम्रो छ। कागजातमा सानो त्रुटि भए पनि समस्या आउन सक्छ। घर सम्बन्धी पुरानो कुरा फेरि अगाडि बढ्न सक्छ। त्यसैगरी शेयर बजार तथा आर्थिक कारोबारमा दीर्घकालीन सोच राख्नेहरूका लागि आज बजारको अध्ययन गर्ने दिन हो। हल्लाको पछि लागेर लगानी नगर्नु राम्रो हुन्छ भने हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ गाढा हरियो, शुभ दिशा रहेको छ उत्तर दिशा। महत्त्वपूर्ण कामका लागि उत्तर दिशाको प्रयोग गर्नु शुभ रहेको छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज चन्द्रमा कर्कट राशिमा बिहानसम्म रहेकाले विशेष प्रभाव रहनेछ। त्यसैले आज बाहिरी रूपमा सामान्य देखिए पनि भित्री रूपमा विषयमा सोच्नुपर्ने अवस्था आउन सक्छ। त्यसैगरी बिहानपछि चन्द्रमा सिंह राशिमा गोचर गर्ने भएकाले विशेष गरी आर्थिक कारोबार अचानक आउने परिवर्तन नकारात्मक रूपमा नलिई सावधानीपूर्वक सामना गर्नु राम्रो हुन्छ। स्वास्थ्य सम्बन्धी विषयमा व्यवस्था नगर्नुहोस्। विद्यार्थीका लागि आज गहिरो अध्ययन गर्नुपर्ने दिन हो। धेरै विषय एकैपटक समेट्न खोज्दा ध्यान भङ्ग हुन सक्छ। एउटा विषयमा केन्द्रित भएर अध्ययन गर्नु राम्रो हुनेछ। स्वास्थ्यमा आज स्वास्थ्यमा विशेष ध्यान दिन आवश्यक छ। पेट, निद्रा, तनाव वा शरीरमा कमजोरी महसुस हुन सक्छ। प्रेम सम्बन्धमा अनावश्यक शङ्का पैदा हुन सक्छ। प्रमाण नभएको कुरालाई आधार बनाएर निष्कर्ष निकाल्नु उचित हुँदैन। दाम्पत्य जीवनमा जीवनसाथीको व्यवहारलाई गलत अर्थ लगाउनु विशेष सम्भावना छ, ध्यान दिनुहोला। सन्तानको स्वास्थ्य, पढाइ वा व्यवहारप्रति ध्यान दिनुपर्नेछ। पेशा तथा व्यवसायमा कार्यक्षेत्रमा अचानक जिम्मेवारी परिवर्तन हुन सक्छ। सहकर्मीको काममा अनावश्यक हस्तक्षेप नगर्नुहोला। व्यवसायीहरूले पुराना ग्राहक र बाँकी भुक्तानीमा ध्यान दिनुपर्छ। त्यसैगरी सरकारी सेवाको तयारीमा रहेका व्यक्तिले आज कमजोर विषय पहिचान गरेर सुधार गर्नुपर्छ। जागिरमा रहेका व्यक्तिले कार्यालय विशेष गरी कार्यालयीय कागजातमा हस्ताक्षर गर्दा राम्रोसँग पढ्नुहोला। विदेश जाने योजना बनाउनेहरूका लागि आज प्रक्रिया अगाडि बढाउनु पर्ने दिन रहेको छ। विशेष गरी अचानक यात्रा गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले आवश्यक सामान पहिले नै तयार राख्नुहोला। घर जग्गाको विषयमा आज हतारको निर्णय नगर्नुहोला। पुरानो कागजात वा स्वामित्व सम्बन्धी कुरा जाँच गर्नु आवश्यक छ। सवारी चलाउँदा विशेष सावधानी अपनाउनुहोला। शेयर बजारमा आज जोखिमपूर्ण लगानीबाट टाढा रहनु राम्रो हुन्छ। आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ दक्षिण दिशा। मकर राशि। मकर राशि हुने जातकका लागि आज चन्द्रमा कर्कट राशिमा बिहानसम्म रहेकाले वैवाहिक साझेदारी तथा सार्वजनिक सम्बन्धको क्षेत्रमा प्रभाव पार्नेछ। त्यसैगरी बिहानपछि चन्द्रमा सिंह राशिमा गोचर गर्ने भएकाले आज एक्लै काम पुरा गर्नुभन्दा विश्वासिलो व्यक्ति वा सहकर्मीसँग सहकार्य गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। अरूको विचार सुनेर निर्णय गर्नुपर्ने दिन हो। व्यक्तिगत प्रतिष्ठा जोगाउन बोलीमा संयम आवश्यक हुनेछ। विद्यार्थीहरूले समूहमा अध्ययन गर्दा राम्रो लाभ लिन सक्नेछन्। साथी वा शिक्षकको सहयोगबाट कठिन विषय बुझ्न सहज हुनेछ। परीक्षा तयारीमा रहेका विद्यार्थीले आज अभ्यास र पुनरावृत्तिमा ध्यान दिनुहोला। स्वास्थ्य सामान्य रहनेछ, तर तनावका कारण शरीरमा थकान हुन सक्छ। कामको बीचमा पर्याप्त विश्राम लिनुहोला। घाँटी, पेट वा निद्रा सम्बन्धी सामान्य असहजता भए पनि खानपान र दिनचर्यामा ध्यान दिनुहोला। प्रेम सम्बन्धमा आज संवाद महत्त्वपूर्ण रहनेछ। लामो समयदेखि मनमा रहेको कुरा प्रेमीसँग शान्त रूपमा राख्न सकिनेछ। एकअर्कालाई समय दिन सके सम्बन्धमा नयाँ ऊर्जा पनि आउनेछ। दाम्पत्य जीवनका लागि आज राम्रो दिन हो। जीवनसाथीको सहयोगले महत्त्वपूर्ण काम पुरा गर्न सकिनेछ। संयुक्त निर्णय, घरको योजना वा भविष्यको आर्थिक विषयमा छलफल गर्दा सकारात्मक परिणाम पनि आउन सक्नेछ। सन्तानबाट राम्रो समाचार प्राप्त हुन सक्छ। सन्तानको प्रतिभा वा उपलब्धिलाई खुलेर प्रशंसा गर्नुहोला। अभिभावकको विश्वासले उनीहरूको आत्मबल बढाउनेछ। कार्यक्षेत्रमा साझेदारी वा सहकार्यबाट लाभ प्राप्त हुनेछ। नयाँ सम्झौता गर्नु अघि सबै शर्त ध्यानपूर्वक पढ्नु राम्रो हुन्छ। विशेष गरी व्यवसायमा नयाँ ग्राहकसँगको सम्बन्ध सुधार्दा भविष्यमा राम्रो लाभ प्राप्त हुन सक्छ। सरकारी सेवामा रहेका व्यक्तिले सहकर्मी तथा वरिष्ठ अधिकारीसँग समन्वय गरेर काम गर्नु राम्रो हुन्छ। तयारी गर्नेहरूका लागि समूह छलफल वा अनुभवी व्यक्तिको सुझाव लाभदायक हुनेछ। विदेश वा लामो यात्रा सम्बन्धी योजना अगाडि बढ्न सक्छ। घरको मर्मत, सजावट वा व्यवस्थापनमा खर्च पनि बढ्न सक्छ। शेयर बजारमा आर्थिक क्षेत्रमा मध्यमदेखि राम्रो परिणाम देखिन्छ। त्यसै गरी लगानी गर्दा जोखिम बाँडफाँड स्पष्ट राख्नुहोला। त्यसैगरी समाजमा तपाईँको व्यवहारको राम्रो प्रभाव पर्नेछ। आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ मरुन रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा कर्कट राशिमा बिहानसम्म रहने भएकाले दैनिक काम, सेवा, प्रतिस्पर्धा र स्वास्थ्य पक्ष सक्रिय हुनेछ। मेहनत गर्नुपर्ने भए पनि प्रतिस्पर्धीलाई पछि पार्ने क्षमता बढ्नेछ। त्यसैगरी चन्द्रमा सिंह राशिमा गोचर गरेपछि आफूले लामो समयदेखि टार्दै आएको काम आज पुरा गर्ने अवसर मिल्नेछ। अनुशासन र समय व्यवस्थापन आजको मुख्य सफलता मन्त्र हुनेछ। विद्यार्थीहरूका लागि मेहनतको परिणाम प्राप्त हुने दिन रहेको छ। प्रतियोगितात्मक परीक्षा, सरकारी सेवाको तयारी तथा प्राविधिक अध्ययनमा रहेका विद्यार्थीले नियमित अभ्यासबाट राम्रो प्रगति गर्न सक्नेछन्। अल्छी नगरी निर्धारित समयमै पढाइ पुरा गर्नुहोला। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। कामको चापका कारण थकान, पेट सम्बन्धी समस्या वा शरीर दुख्ने अवस्था पनि आउन सक्नेछ। समयमा खाना खानुहोला। नियमित हिँडडुल र पर्याप्त पानीले फाइदा पुर्याउनेछ। प्रेम सम्बन्धमा आज व्यवहारिक कुराले बढी स्थान लिनेछ। प्रेमी प्रेमिका बीच पनि महत्त्वपूर्ण समय रहन सक्छ। त्यसैगरी पर्याप्त पानी पिउनु राम्रो हुन्छ। जीवनसाथीको कामको बोझ बुझेर सहयोग गर्नुभयो भने सम्बन्ध अझ बढी हुनेछ, बलियो। घरायसी कामलाई लिएर सामान्य मतभेद भए पनि ठुलो समस्या भने देखिँदैन। सन्तानको पढाइ र स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। उनीहरूको दिनचर्या व्यवस्थित गर्न सहयोग गर्नु राम्रो हुन्छ। पेशा तथा व्यवसायमा प्रतिस्पर्धा बढे पनि तपाईँले आफ्नो क्षमता प्रमाणित गर्न सक्नुहुनेछ। पुरानो जिम्मेवारी पुरा गरेपछि नयाँ अवसर पनि प्राप्त हुनेछ। सरकारी सेवाको तयारी गर्नेहरूका लागि आज नियमित अभ्यास अत्यन्तै फलदायी रहेको छ। जागिरी व्यक्तिले कार्यालयमा सानो गल्तीले ठुलो समस्या नहोस् भनेर कागजात जाँचेर पठाउनु राम्रो हुन्छ। विदेश जाने व्यक्तिले स्वास्थ्य तथा कागजात दुवै पक्षमा सावधानी अपनाउनुहोला। घर जग्गा, घरको मर्मत वा आवश्यक सामान खरिदमा खर्च पनि बढ्न सक्छ। सवारी साधनको मर्मत आवश्यक भए आजै ध्यान दिनु राम्रो हुनेछ। घर जग्गाको ठुलो कारोबार भने सबै कागजात जाँच गरेर मात्र गर्नुहोला। शेयर बजार तथा आर्थिक कारोबारमा आर्थिक पक्षमा मेहनत अनुसार लाभ मिल्नेछ। छोटो समयको नाफाको लोभमा जोखिम नलिनु राम्रो हुन्छ। परिवारमा कामको जिम्मेवारी तपाईँमाथि बढ्न सक्छ, तर तपाईँले व्यवस्थित रूपमा काम गर्नुभयो भने सबैको प्रशंसा पाउन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ विशेष गरी पहेँलो, शुभ दिशा रहेको छ दक्षिण। महत्त्वपूर्ण कामका लागि दक्षिण दिशा प्रयोग गर्नु राम्रो हुनेछ भने मीन राशि। मीन राशि हुने जातकका लागि आज चन्द्रमा कर्कट राशिमा बिहानसम्म रहनेछन्। त्यसपछि चन्द्रमाको प्रभावले शिक्षा, प्रेम, सन्तान, सृजनशीलता र बुद्धिको क्षेत्रमा सकारात्मक प्रभाव देखिन्छ। त्यसपछि चन्द्रमाको गोचर बिहानपछि सिंह राशिमा प्रवेश गर्ने भएकाले आफ्नो प्रतिभा प्रस्तुत गर्ने अवसर मिल्नेछ। लामो समयदेखि मनमा राखेका कुनै योजना आज व्यवहारमा उतार्ने दिन रहेको छ। विद्यार्थीका लागि आज अत्यन्तै उपयोगी दिन देखिन्छ। पढाइमा रुचि बढ्नेछ र कठिन विषय पनि सहज रूपमा बुझ्न सकिनेछ। कला, सङ्गीत, लेखन, व्यवस्थापन र सृजनात्मक क्षेत्रमा रहेका विद्यार्थीले आफ्नो प्रतिभा देखाउने अवसर पाउनेछन्। परीक्षाको तयारीमा रहेकाले आज अभ्यास र पुनरावृत्तिलाई प्राथमिकता दिनुहोला। स्वास्थ्यमा सामान्य सुधार देखिन्छ। मानसिक प्रसन्नताले शरीरमा पनि विशेष गरी सकारात्मक प्रभाव पार्नेछ, तर अत्यधिक उत्साहित भएर आरामको समय नघटाउनुहोला। प्रेम सम्बन्धका लागि आज आकर्षक दिन हो भने प्रेमी प्रेमिकाबीच आत्मीयता बढ्नेछ। पुरानो गलतफहमी हटाएर नयाँ सुरुवात गर्न सकिनेछ। मनको कुरा मिठो शब्दमा राख्दा सम्बन्धमा विश्वास अझ गहिरो बन्नेछ। दाम्पत्य सम्बन्धमा खुसीको वातावरण बन्नेछ। जीवनसाथीबाट भावनात्मक सहयोग प्राप्त हुनेछ। सँगै घुम्ने, पूजा गर्ने वा घरमा केही नयाँ योजना बनाउने अवसर पनि मिल्न सक्छ। सन्तानबाट खुसीको समाचार खबर आउन सक्छ। त्यसैगरी पेशा तथा व्यवसायमा काममा सृजनात्मक सोचले लाभ दिनेछ। नयाँ योजना प्रस्तुत गर्ने अवसर मिल्न सक्छ। व्यवसायीहरूले प्रचार प्रसार, ग्राहकसँगको सम्बन्ध र नयाँ उत्पादनतर्फ ध्यान दिए राम्रो परिणाम पाउन सक्नेछन्। सरकारी सेवाको तयारी गर्नेहरूका लागि आज पढाइमा मन जानेछ। अन्तर्वार्ता वा प्रस्तुति सम्बन्धी विषय तयारी गर्नेहरूले बोल्ने शैली र आत्मविश्वासमा ध्यान दिनु राम्रो हुन्छ। जागिरी व्यक्तिले नयाँ जिम्मेवार पाउन सक्छन्। विदेश अध्ययन वा कामको योजना बनाइरहेका व्यक्तिका लागि सकारात्मक सङ्केत पनि रहेको छ। आवश्यक कागजात मिलाउने वा काम अगाडि बढाउन सकिन्छ। परिवारसँगको छोटो भ्रमणले मन प्रसन्न हुनेछ। घर सजावट, विशेष गरी नयाँ सामान वा आवश्यक उपकरणमा खरिद गर्ने सोच बन्न सक्छ। शेयर बजार तथा आर्थिक कारोबारमा पनि विशेष उत्साहजनक अवस्था देखिए पनि जोखिमको सीमा नाघ्नु उचित हुँदैन। आजको लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ रहेको छ सुनौलो पहेँलो, शुभ दिशा रहेको छ उत्तर दिशा।
राशिफलले जे जस्तो फल बताए तापनि आजको लागि सबैजनाको दिन शुभ सुखदमय रहोस्। भगवानको विशेष गरी कृपा आशीर्वाद प्राप्त होस्। कुलदेवता, इष्टदेवता, पितृदेवता, भगवान पशुपतिनाथ, माता पाथिभरा तथा सम्पूर्ण देवीदेवताहरूको कृपा आशीर्वाद हजुरहरूमा सदैव रहिरहोस्। आजको दिन सुख, शान्ति, समृद्धि, सफलता र उत्तरोत्तर प्रगतिको दिन बनोस्। दैनिक पञ्चाङ्ग सहितको राशिफलको प्रस्तुतिमा फेरि पनि भोलिको जानकारीका साथ उपस्थित हुने नै छु। आजको लागि बिदा हुन्छु। हवस् त नमस्कार। नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे। र जाँदा जाँदै यदि हजुर हामीसँग जोडिएर यसै गरी दैनिक राशिफल, साप्ताहिक, मासिक विभिन्न व्रत पूजाका विधि नियम कथाहरू निरन्तर रूपमा सुनिरहन चाहनुहुन्छ भने, हेरिरहन चाहनुहुन्छ भने आजै हाम्रो च्यानल धार्मिक टिभी नेपाललाई सब्सक्राइब फलो गरेर छोडिदिनु होला, ताकि हामीले प्रस्तुत गरेका हरेक जानकारीहरू हजुरले सहज रूपमा प्राप्त गर्न सक्नुहोस् भन्दै बिदा हुन्छु। नमस्कार, राधे राधे।